भारतका चेलीहरूले नेपालमा आएर बिहा गर्यो भने एउटा हातमा सिन्दुर, एउटा हातमा नागरिकता। तर हाम्रा देशका चेलीहरूले भारतमा बिहा गरेर गयो भने नागरिकताको लागि निवेदन दिन मात्रै 7 वर्ष कुर्नुपर्छ। हामीले यति गर्दा गर्दै पनि संयुक्त मधेसी मोर्चाका नेताहरूले यो नागरिकता त खुकुलो भएन, राष्ट्रपतिको लागि, प्रधानमन्त्रीको लागि, मुख्यमन्त्रीको लागि नागरिकता खुला गर्नुपर्छ भनेको तराईका थारूहरूलाई, तराईका मधेसीहरूलाई, मधेसका राजवंशीहरूलाई यही तराईमा अल्पमतमा पार्ने षड्यन्त्र हो। नेकपा एमाले त्यसलाई सफल हुन दिँदैन। हाम्रा यस क्षेत्रका थारू समुदायहरू धरतीपुत्र हुन्, देशभक्त हुन्। यो धरतीलाई उनीहरूले मलिलो माटो बनाएको छ। त्यसकारण हामी कमलरी प्रथाको विरुद्ध उभियौं, कमैया प्रथाको विरुद्ध उभियौं र हामीले नेपालको संविधानमा लेख्यौं, महिलाको लागि महिला आयोग, थारूको लागि थारू आयोग, आदिवासी जनजातिको लागि आदिवासी जनजाति आयोग, मधेसीको लागि मधेसी आयोग। हाम्रो नेपालको संविधानमा यसरी हामीले सबैका अधिकार सुरक्षित गरेर अब ती अधिकारलाई उपयोग गर्नको लागि हामी स्थानीय चुनाव गरौं, प्रदेशको चुनाव गरौं, प्रतिनिधि सभाको चुनाव गरौं, राष्ट्रिय सभाको चुनाव गरौं भनेर हामी आह्वान गरिरहेका छौं। तर प्रजातन्त्र मान्छु भन्ने, तराई मधेसका जनता हाम्रो पक्षमा छन् भन्ने, तर कसको पक्षमा जनता रहेछन् परीक्षा गरेर जनताको मत मागु भन्दा पुच्छर लुकाएर भाग्ने तिनीहरू कदापि लोकतन्त्रवादी हुन सक्दैनन्। त्यसकारण म तपाईँहरू आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई अहिले धेरै समय नभएको हुनाले म हार्दिक आह्वान गर्न चाहन्छु, अब तपाईँहरूले कसैसँग डराउनु पर्दैन। हाम्रो नेपालको संविधानले, हाम्रो कानुनले हामीलाई सुन्ने अधिकार दिएको छ, सुनिने अधिकार दिएको छ। त्यसकारण आउने 2074 साल वैशाख 31 गते जसरी आज तपाईँहरू यो पार्टीको स्वाधीनताको झण्डा, देशभक्तिको झण्डा, न्यायको झण्डा, स्वतन्त्रताको झण्डा, समानताको झण्डा, स्वाभिमानको झण्डा बोकेर आज तपाईँहरू जसरी गाउँ गाउँ बस्तीबाट उर्लिनु भएको छ, अब वैशाख 31 गते हुने चुनावमा त्यो स्वाधीनताको हृदयलाई अझ उच्च पारेर जताततै सूर्यमा छाप लगाएर यसका उम्मेद्वारहरूलाई तपाईँहरूले विजयी गराउनुहुनेछ भन्ने फागुन 21 गते मेची अञ्चलको झापा जिल्लाको काकडभट्टाबाट सुरु भएको यो अभियानलाई, यो लहरलाई कसैका पेट्रोल बमले रोक्न सक्दैन, कसैका बमले छेक्न सक्दैन। जनताको यो आवाजलाई, जनताको यो शक्तिलाई, यो सार्वभौम सत्तालाई, यो स्वाधीनताको आवाजलाई न कुनै विस्तारवादी शक्तिले रोक्न सक्छ, न कुनै निरङ्कुशतावादीले शक्तिले रोक्न सक्छ, न त कुनै जातिवादीले रोक्न सक्छ। यो लहर, यो सूर्य आयो आयो नेकपा एमाले। अब आउने निर्वाचनका प्रत्येक मोर्चामा विजयी भएर यसका उम्मेद्वारहरूले यो समृद्ध नेपाल निर्माणको लागि अब विजयको झण्डा फहराएर नेपालको स्वाभिमान र गौरवलाई उच्च बनाउनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ, हामी सबै विश्वस्त छौँ। नेपाल र हामी नेकपा एमाले सबै देशसँग राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी चीन, भारत, अमेरिका, युरोप, जापान सबैसँग सम्बन्ध राम्रो कायम गर्न चाहन्छौँ। तर नेपालको सगरमाथा जति अग्लो छ, नेपाल भारतभन्दा भौगोलिक क्षेत्रमा अलिकति सानो होला, जनसङ्ख्याले अलिकति सानो होला, चीनसँग अलिकति सानो होला, तर नेपालको स्वाभिमान संसारमा कहीँ पनि कसै चुचुरोले पनि उचाइ नभेट्ने हिमाल सगरमाथा नेपालमा भए जस्तै नेपालको स्वाधीनता कसैभन्दा कम छैन। नेपालको स्वतन्त्रता कसैभन्दा कम सानो छैन। हामीले भारतसँग पनि राम्रो सम्बन्ध कायम गर्न चाहेका छौँ, तर राम्रो सम्बन्धको अर्थ हाम्रो देशको 700 मिटर सिमानाभित्र घुसेर हाम्रा गोविन्द गौतमको हत्या विदेशी सुरक्षाकर्मीले गरेको हामी निन्दा गर्छौँ, हामी भर्त्सना गर्छौँ। यो प्रदेश नम्बर 7 2007 सालको क्रान्तिपछि नेपालीको स्वाभिमान र स्वतन्त्रताको लागि भीमदत्त पन्तले रगत बगाएको धरती हो। आज त्यही धरतीमा अर्का नेपालका वीर सपूत।
गोविन्द गौतमले देशको स्वाधीनताको लागि, देशको स्वाभिमानको लागि, हाम्रो क्षेत्रीय अखण्डताको लागि, नेपालीहरूको गौरवको लागि आफ्नो बलिदान दिनुभएको छ। उहाँप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँलाई जन्म दिने उहाँका ती आमा बाबुहरूलाई म हार्दिक श्रद्धा गर्दै समवेदना दिन चाहन्छु। तपाईँ हामी सबैको तर्फबाट आउने दिनहरूमा यो देशभक्तिपूर्ण अभियान कुनै विदेशी सुरक्षाकर्मीले कुनै एउटा व्यक्तिलाई गोली हान्दैमा, कुनै व्यक्ति कसैलाई धम्क्याउँदैमा यो नेपालीको स्वाभिमान, यो नेपालीको सूर्य चन्द्र अङ्कित झण्डा कदापि झुक्ने छैन भन्ने कुरामा यो नेकपा एमालेको मेची महाकाली अभियानको सन्देश हो।